नमस्कार, म जीएन शर्मा। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यो समय नेतृत्व परिवर्तनको बहसको समय होइन र आफू निर्वाचित भएको आम कार्यकर्ताले आफूलाई निर्वाचित गराएको अहिले यो नेतृत्व परिवर्तनका लागि पनि होइन। आज इलामको फिक्कलमा लोकतान्त्रिक आदिवासी जनजाति महासंघको केन्द्रीय बैठकलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा यो नेतृत्व परिवर्तनको विषय, यो पार्टी कार्यालयको क्यान्टिनमा चलाइएको यो हल्ला, यो बाहिरका यो हल्लाको कुनै अर्थ नभएको स्पष्ट पारेका थिए। सँगसँगै उनी सरकारप्रति पनि अलि आक्रोशित बनेका थिए। उनले सम्पत्ति छानबिनका विषयमा सरकारले गठन गरेको यो आयोगप्रति लक्षित गर्दै ओलीले किलोका किलो सुनको छानबिन नगर्नुपर्ने, गर्न आवश्यक नरहेको, आफूले लगाएको इस्टाकोट कहाँबाट किनेको, मेसिनले सिलाएको हो कि हातले सिलाएको हो आदि जस्ता कुरा खोज तलास गर्ने काम भइरहेको अलिकति सरकारप्रति व्यङ्ग्य पनि गरे उनले। र एमाले अध्यक्ष ओली म पहिल्यैदेखि भन्दै थिएँ अलि प्रष्ट अडान राख्ने नेता पनि हुन् भनेर, र अहिले एमालेमा चलिरहेको यो पार्टी नेतृत्व परिवर्तन र पुनर्गठनको विषयको चर्चामा उनले पटक पटक भन्दै पनि आइरहेका छन् कि आफू यो नेतृत्व परिवर्तन गर्नका लागि निर्वाचित बनेको होइन भनेको यस्तै समस्यालाई समाधान गर्नका लागि, यस्तै सामना गर्नका लागि नै आफू त्यो जिम्मेवारीमा आइपुगेको। म यहाँहरू समक्ष आज ओलीले लोकतान्त्रिक आदिवासी त्यो जनजाति महासंघको केन्द्रीय बैठकलाई सम्बोधन गर्ने बेलामा के भने पहिला संक्षिप्त समाचार राख्न गइरहेको छु। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्र नेतृत्व परिवर्तनको बहस चलिरहेका बेला आफूले नेतृत्व नछाड्ने स्पष्ट पारेका छन्। मैले पहिल्यैदेखि भन्दै आएको थिएँ केपी ओली अध्यक्ष छोड्नेवाला छैनन्, किनभने उनले पहिल्यै स्पष्ट भनिसकेका छन् म निर्वाचित भएर आएको भनेको पार्टीको नेतृत्व गर्न हो र वास्तवमै हो पनि। र ओलीले पटक पटक स्पष्ट पनि पार्दै आएका छन् म नेतृत्वबाट पछाडि हट्दिनँ अथवा म अध्यक्ष पद अहिले छाड्नेवाला छैन। लोकतान्त्रिक आदिवासी जनजाति महासंघको बैठकलाई सम्बोधन गर्न इलाम पुगेका ओलीले पार्टी अप्ठ्यारो अवस्थामा रहेका बेला नेतृत्वबाट पन्छिएर नहिँड्ने बताएका छन्। मैले अघि पनि भने यस्तै समस्यालाई भनौँ न सामना गर्नका लागि, यस्तै अप्ठ्यारोमा नेतृत्व गर्नका लागि आफू नेतृत्वमा आएको, आफू निर्वाचित भएको, आफूलाई कार्यकर्ताले निर्वाचित गरेको भन्ने कुरा ओलीले पटक पटक उठाउँदै पनि आएका छन्। पार्टीभित्र अध्यक्षको विकल्प खोज्ने र पुनर्गठनको बहस गर्ने नेताहरूप्रति आक्रोश व्यक्त गर्दै ओलीले त्यस्तो गतिविधिलाई अनुशासनहीनता र अराजकताका रूपमा चित्रण गरे। यो बेलामा पार्टी पुनर्गठनको कुरा गर्ने, यो बेलामा नेतृत्व परिवर्तनको कुरा गर्नेलाई ओलीले उल्टो यो अराजकता हो र यो अनुशासनहीनता हो भनेर भनौँ न त्यता पनि अलिकति आक्रोश पोखेका थिए। पार्टी कार्यालयको क्यान्टिनमा बसेर अध्यक्ष हटाउने विषयमा चर्चा गर्ने तथा नेताहरूको हस्ताक्षर सङ्कलन गर्दै हिँड्ने गतिविधिप्रति असन्तुष्टि जनाउँदै उनले प्रश्न गरे, अध्यक्षलाई हटाउने, कसले हटाउने, के मजाको यो, यस्तो अराजकता हुन्छ? उनको अलिकति आक्रोश पनि थियो। यो नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनका विषयमा अब केपी ओलीलाई पनि हटाउनु पर्छ भन्ने जुन एउटा चर्चा चलिरहेको थियो त्यसप्रति पनि ओलीले आपत्ति नै उठाए भन्नुपर्छ, यो मजाक हो भनेर। उनले आफूले अर्को महाधिवेशनसम्म पार्टी सञ्चालन गर्ने जिम्मेवारी कार्यकर्ताबाट अत्याधिक मतसहित प्राप्त गरेको दावी गर्दै अहिले नेतृत्व छाड्ने कुनै सम्भावना नरहेको स्पष्ट पारे। ओलीले पार्टीमा विरोधीको प्रहार बढिरहेको र त्यसको सामना गर्न एकताबद्ध पार्टी आवश्यक रहेको पनि बताए। उनले भने विरोधीले तीव्र प्रहार गरेको छ, हामीलाई झेल्न मुस्किल भइरहेको छ। एकताबद्ध पार्टीले सामना गर्नुपर्ने बेलामा अध्यक्ष हटाउँछौँ भनिया छ, यो केही हुनेवाला छैन, आफू हट्दिन, यो हुनेवाला होइन भनेर ओलीले फेरि पनि आज इलाम पुगेर स्पष्ट पारिदिएका छन्। ओलीले अब बस्ने केन्द्रीय कमिटिको बैठकपछि पार्टीलाई अझ दृढ अनुशासनका साथ एकताबद्ध बनाएर अघि बढाउने दावी गरे। पार्टीभित्र मनपरी तन्त्र र अराजकता स्वीकार्य नहुने चेतावनी दिँदै उनले सामाजिक सञ्जालमा पार्टी विरुद्ध जथाभावी लेख्ने तथा पार्टीको नीति र निर्णय विपरीत गतिविधि गर्नेहरूमाथि समेत असन्तुष्टि जनाए।
उनले पार्टीमा रहेर काम गर्ने हो भने पार्टीको नीति, नियम, विधि र अनुशासन पालना गर्नुपर्ने बताए। पार्टीको अनुशासन मान्न नसक्नेले अन्यत्र जान वा घरमै बस्न सक्ने उनको भनाइ थियो। कोही एमालेमा बस्छ भने एमालेको नीति विचार पार्टीको अनुशासनमा बस्न मन छैन भने कता जाने जाने। अब ओली अलि स्पष्ट पनि भनिदिने मान्छे हुन्। ओलीले विधि र विधान विपरीत जानेहरूमाथि कारवाही हुने संकेत समेत गरेका थिए। पार्टीमा संस्थागत अनुशासन कायम गरेर अघि बढ्ने भन्दै उनले नेतृत्व विरुद्ध भइरहेको गतिविधिले आफूलाई कुनै असर नपर्ने सन्देश दिएका छन्। कसैले पार्टी पुनर्गठन भन्दै गरे पनि, नेतृत्व परिवर्तनको विषय उठाइरहे पनि आफूलाई खासै त्यसको कुनै असर नहुने अध्यक्ष ओलीले भनिदिए। यसैबीच ओलीले वर्तमान सरकारप्रति समेत चर्को असन्तुष्टि व्यक्त गरेका छन्। बालेन शाह नेतृत्वको सरकारबाट देश सञ्चालन हुन नसक्ने टिप्पणी गर्दै उनले सरकारको कार्यशैलीमाथि प्रश्न समेत उठाए। देशप्रति विचलित हुनुपर्ने कुनै कारण नरहेको बताउँदै ओलीले देश निर्माण गर्ने जिम्मेवारी सबैको भएको धारणा राखे। उनले वर्तमान सरकारले आफूलाई राजनैतिक प्रतिशोधका आधारमा पक्राउ गरेको आरोप समेत लगाए। आफू, रमेश लेखक तथा अन्य नेताहरूलाई पक्राउ गरिएको र झुट्टा मुद्दा लगाउने प्रयास भएको उनको दावी थियो। सरकारले विभिन्न पदमा नियुक्तिका क्रममा योग्य व्यक्तिहरूलाई हटाएर आफ्ना निकट व्यक्तिहरूलाई नियुक्ति गरेको आरोप पनि लगाए। उनले सरकारद्वारा गठन गरिएको सम्पत्ति छानबिन आयोगप्रति पनि असन्तुष्टि व्यक्त गरे। मैले पहिल्यै पनि भनेको थिएँ, ओलीले यो सम्पत्ति छानबिनसँग सम्बन्धित जुन आयोग बनाइएको छ समिति, त्यसप्रति पनि उनको असन्तुष्टि थियो। आयोगले छानबिन मुद्दा लगाउने उद्देश्य राखेको आरोप लगाउँदै ओलीले आफूहरूमाथि मात्रै लक्षित भएर अनुसन्धान भइरहेको जस्तो देखिएको टिप्पणी गरे। उनले केही व्यक्ति र समूहलाई कानुनी दायराबाट बाहिर राखिएको तर आफूहरूमाथि भने व्यक्तिगत सम्पत्ति समेत खोजी खोजी प्रश्न उठाइएको आरोप लगाए। उनले प्रधानमन्त्रीले नेपालले पनि भारतको सीमा मिचेको भन्ने दिएको अभिव्यक्तिको विषयमा समेत आपत्ति जनाए। राष्ट्रियता र सीमा सम्बन्धी विषयमा सरकारको धारणा स्पष्ट हुनुपर्ने भन्दै ओलीले प्रधानमन्त्रीको उक्त अभिव्यक्तिको आलोचना गरेका थिए। ओलीका पछिल्ला अभिव्यक्तिले एमालेभित्र बढ्दै गएको नेतृत्व परिवर्तनको बहस थप पेचिलो बन्ने देखिएको छ। उपाध्यक्ष विष्णु पौडेल, महासचिव शंकर पोखरेल लगायतका केही नेताहरूले ओलीको विकल्प खोज्नुपर्ने पक्षमा धारणा राखिरहेकै बेला ओली स्वयंले भने आफू नेतृत्वबाट नहट्ने स्पष्ट सन्देश दिएका छन्। अब बस्ने एमाले केन्द्रीय कमिटिको बैठकमा पार्टीभित्रको नेतृत्व विवाद, अनुशासनको प्रश्न र आगामी राजनैतिक रणनीतिबारे थप बहस हुने अपेक्षा गरिएको छ। ओलीले भने पार्टीलाई अनुशासन र एकताको आधारमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। मैले आज नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको केन्द्रीय बैठकलाई इलामको फिक्कलमा सम्बोधन गर्ने क्रममा उनले राखेका केही भनाइलाई यहाँहरू समक्ष साझा गरे र ओलीले स्पष्ट पनि भनेका छन् कि आफू नेतृत्वबाट पछाडि नहट्ने। अब हेरौँ आउने दिनमा भर्खरै मात्रै एमालेको एउटा कार्यदलले 56 पृष्ठ लामो यो प्रतिवेदन तयार गरेको छ। त्यो तयार गरेको प्रतिवेदनमा पार्टी पुनर्गठनको पनि विषय उठेको भन्ने चर्चा आएको छ। अब केन्द्रीय कमिटिको पक्कै पनि बैठक बस्ला, त्यो प्रतिवेदनका विषयमा सचिवालयको पनि बैठक बस्ला, केन्द्रीय कमिटिको पनि बैठक बस्ला। हेरौँ आउने दिनमा कस्तो निर्णय आउने हो। तर ओली अडान यथावत रहेको छ भनेको ओलीले स्पष्ट रूपमा आफ्ना भनाइ राखिरहेका छन्। हस्।